ल सुरु गरौँ है। अस्ति हामीले मिड पोइन्ट सर्कल एल्गोरिदमको डेरिभेसन र न्युमेरिकल गरेको थियौँ। आज चाहिँ इलिप्सको गरौँ होला। घरमा हेरे तिमीहरूले इलिप्सको बुझ्नलाई पहिला आफैले सर्कलको डेरिभेसन गर्न जानुपर्छ है। यो कुरा चाहिँ घरमा प्र्याक्टिस गर भनेको थिएँ मैले, तिमीहरूले गरे कि गरेन? यहाँ अब क्वेसनहरू सोध्छु म। विशान्त अधिकारी।
हजुर सर।
प्यारामिटर भने
हजुर सर।
प्यारामिटरले दुईटा डिसिजन दिन्छ नि, के
सर हजुर अब
डिसिजन प्यारामिटरले दुईटा डिसिजन दिन्छ भनेको थिएँ नि मैले।
हजुर।
के के डिसिजन दिन्छ?
अब त्यो पोइन्ट इलिप्सको भित्र पर्छ अथवा बाहिर पर्छ, त्यो अनुसार कुन अगाडिको पोइन्ट चुज गर्ने कि पछाडिको पोइन्ट चुज गर्ने भन्ने दिन्छ।
कुन पिक्सेल सेलेक्ट गर्ने भन्ने एउटा डिसिजन भयो होइन?
हजुर। अनि नेक्स्ट पिक्सल कुन हुन्छ भने नेक्स्ट पिक्सलको डिसिजन प्यारामिटर पनि दिन्छ।
हो, नेक्स्ट डिसिजन प्यारामिटर चाहिँ कति राख्ने भनेर होइन?
हजुर।
अनि सर्कलमा डिसिजन प्यारामिटरको काम केले गर्छ भनेको मैले?
सर्कलमा डिसिजन प्यारामिटर काम
डिसिजन प्यारामिटर कसरी निकाल्ने? पिके।
ए त्यो मिड पोइन्टमा एउटा मिड पोइन्टमा भ्यालु लिने अनि त्यो भ्यालु सर्कलमा कहाँ पर्छ हेर्ने, सर्कलमा त्यो इक्वेसनमा हाल्ने। अब त्यो भ्यालु लेस देन जिरो आयो भने त्यो सर्कलको भित्र पर्छ भने बुझिन्छ, ग्रेटर देन जिरो आयो भने माथि पर्छ भने बुझिन्छ। त्यो अनुसार कुन पोइन्ट चुज गर्ने भन्ने डिसिजन दिन्छ त्यसले।
सर्कलको फङ्सन या सर्कलको इक्वेसन आफैले डिसिजन प्यारामिटरको काम गर्छ होइन?
हजुर।
पोइन्टलाई या मिड पोइन्टलाई सर्कलको फङ्सनमा राखेर हेर्ने हो, अनि डिसिजन त्यसैले दिन्छ। इलिप्समा पनि सेमै हो है। इलिप्समा पनि डिसिजन प्यारामिटरको काम इलिप्सको फङ्सनले गर्छ है। इलिप्सको फङ्सनले डिसिजन प्यारामिटरको काम गर्छ। त्यसमा पनि मिड पोइन्टलाई इलिप्सको फङ्सनमा राखेर हेर्ने, अनि मिड पोइन्ट चाहिँ सर्कलको बाउन्ड्रीभित्र छ कि बाहिर छ कि टेस्ट गर्ने, त्यो अनुसार चाहिँ क्यान्डिडेट पिक्सल्सहरू सेलेक्ट गर्ने। इलिप्सको फङ्सन आफैले डिसिजन प्यारामिटरको काम गर्छ मिड पोइन्ट इलिप्स एल्गोरिदममा है। ल, इलिप्स भनेको पहिला डेफिनेसनबाट जाउँ है। Ellipse is defined as a set of points such that the sum of the distances from two fixed points is same for all points. दुईटा फोकस पोइन्टहरू है, दुईटा F1 र F2 focus पोइन्टबाट कुनै पोइन्टमा चाहिँ लाइन ड्र गर्यो भने, जस्तै एफ यो फिगरमा पनि देखिरहेको छ तिमीहरूले है, यो F1 र F2 है, F1 र F2बाट कुनै एउटा पोइन्ट P छ, F1P plus F2P को डिस्टेन्स कन्स्ट्यान्ट हुन्छ है। त्यस्तै अब यहाँ एउटा A भन्ने पोइन्ट छ भने F1A र F2A को डिस्टेन्स भनेको अघि नै जस्तै इक्वल हुन्छ भन्ने कुरा बुझिरहेछ। इलिप्स त बुझिरहेछ नि तिमीहरूले है। जस्तै F1P plus F2P equal to D छ भने एकछिनलाई मानौँ है, D भने अब यो इलिप्सको बाउन्ड्रीमा एउटा पोइन्ट A छ भने F1A plus F2A equal to पनि D नै हुन्छ है। यो कलेक्सन अफ पोइन्ट्सहरू है। ल, अर्को मेजर एक्सिस भनेको के हो त भन्दाखेरि नि, यो दुईटा फोकस पोइन्टहरू छ नि, फोकाईहरू, यो फोकस पोइन्टबाट पास हुने लाइन है, लङ्गर स्ट्रेट लाइन या लाइन सेगमेन्ट है। यो यहाँ यो एउटा लेफ्ट बाउन्ड्रीबाट राइट बाउन्ड्री भनौँ न होइन, एउटा बाउन्ड्रीबाट अर्को बाउन्ड्रीमा जाने लाइन सेगमेन्ट जो चाहिँ F1 र F2बाट पास हुन्छ है, मेजर एक्सिस भनेको। माइनर एक्सिस भनेको के हो त? सर्टर एक्सिस है, एक्सिस भनेको लाइन है।
जसले चाहिँ यो मेजर एक्सिसलाई हाफ गर्छ एउटा बाउन्ड्रीबाट अर्को बाउन्ड्रीमा चाहिँ, या फोकस के अरे इलिप्सको सेन्टरबाट पास हुने सर्टर लाइन सेगमेन्ट है। अब इलिप्समा के हुन्छ त, आरएक्स र आरवाई भन्ने त दुईटा रेडियस हुन्छ हैन। सर्कलमा भए पो एउटै रेडियस हुन्थ्यो, र इलिप्समा के हो त दुईटा रेडियस हुन्छ, आरएक्स र आरवाई। आरएक्स भनेको के हो त, एक्स एक्सिसतिरको हाफ है। जस्तै एकछिनलाई मानौँ अब लङ्गर डिस्टेन्स, लङ्गर एक्सिस चाहिँ या मेजर एक्सिस चाहिँ एक्स एक्सिसतिर छ भने आरएक्स भनेको half of the major axis अनि आरवाई भनेको half of the minor axis है। सेन्टरबाट बाउन्ड्रीसम्मको डिस्टेन्स है, इलिप्सको सेन्टरबाट बाउन्ड्रीसम्मको डिस्टेन्स है। ठिक छ। आरएक्स र आरवाई हामी पहिला पहिला ए र बी भनेर भन्थ्यौँ है। अब यसमा पनि एक्सी र वाइसी चाहिँ हामीले 0 0 मानेर गर्ने है डेरिभेसन गर्दाखेरि। ल भइसकेपछि अब अर्को कुरा के छ भन्दाखेरि इलिप्समा सिमेट्री प्रोपर्टिज यसमा पनि युज गर्न मिल्छ, तर इलिप्समा सिमेट्री के हुन्छ त, फोर वे सिमेट्री मात्र हुन्छ। फोर वे सिमेट्री भनेको क्वाड्रेन्टमा मात्र सिमेट्रिकल प्रोपर्टिज हुन्छ। अस्ति नै चाहिँ अक्टेनमा हुन्थ्यो सर्कलमा, त्यही भएर त्यसलाई एट वे सिमेट्री प्रोपर्टिज पनि भन्थ्यो। अक्टेनमा हुने भएकोले सर्कलमा एट वे पनि हुन्थ्यो, फोर वे पनि हुन्थ्यो, अक्टेनमा पनि सिमेट्रिक हुन्थ्यो, क्वाड्रेन्टमा पनि हुन्थ्यो, तर मिड पोइन्टमा के छ त फोर वे मात्र हुन्छ। भन्नुको मिनिङ क्वाड्रेन्टमा मात्र अब सिमेट्रिक प्रोपर्टिज युज गर्न मिल्छ है। जस्तै कुनै पनि एक्स why छ भने यस तलतिर एक्स माइनस why हैन, यता माइनस एक्स why, यतातिर माइनस एक्स माइनस why, यसरी चाहिँ क्वाड्रेन्टमा चाहिँ सिमेट्रिक हुन्छ, फोर वे सिमेट्रिक भन्छ है। अब अर्को कुरा के छ भन्दाखेरि नि यो इलिप्समा एउटा क्वाड्रेन्टलाई दुईटा रिजनमा डिभाइड गरिन्छ, R1 र R2 है। यो रिजन के को बेसिसमा भन्दाखेरि नि यो कर्भ भनेपछि इलिप्सको बाउन्ड्रीको स्लोपको बेसिसमा रिजन 1 र रिजन 2, यो ठ्याक्कै रिजन 1 र रिजन 2 को यो इन्टरसेक्सन पोइन्टमा चाहिँ स्लोप -1 हुन्छ हैन। मासतिर यो 0 देखि -1 भनेको लेस देन 1, तलतिर चाहिँ ग्रेटर देन 1 है। स्लोपको बेसिसमा रिजन 1 र रिजन 2 हुन्छ हैन। अनि यो आरएक्स र आरवाईको भ्यालु फरक हुने भएकोले अब इक्वेसन थाहा छ नि तिमीहरूलाई, इक्वेसन आरएक्स र आरवाई पनि डिपेन्ड, अघि न जस्तै x minus xc whole square by rx square हैन plus y minus yc whole square by ry square equal to 1। अब एक्सी र वाइसी 0 0 राखेको भए के हुन्थ्यो, x square by rx square plus y square by ry square equal to 1 है। इक्वेसन त्यो हुने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि नि अब यो 0 आरवाई हुने भयो, यो 0 आरएक्स हुने भयो, जताबाट गरे नि भयो है। 0 आरवाईबाट सुरु गर्दै क्लकवाइज तलतिर आएर चाहिँ यहाँसम्म गरे नि भयो, या आरएक्स 0बाट सुरु गरेर एन्टी क्लकवाइज मासतिर यहाँसम्म गरे नि भयो है। अर्को कुरा के हुन्छ भन्दाखेरि नि रिजन 1 को इन्ड पोइन्ट भनेको रिजन 1 रिजन 2 को लागि स्टार्टिङ पोइन्ट हुन्छ हैन, त्यो पनि बुझ्ने कुरा नै भयो। अब एउटा यहाँ म सर्कलको याद छ भने इलिप्स पनि याद हुन्छ है। जस्तै मैले एउटा इलिप्स यहाँ ड्र गरेँ हैन। अब यो यसको इलिप्सको सेन्टर चाहिँ 0 0 छ भनेर मान्ने है। अनि यो एक्स एक्सिसतिर आरएक्स छ रेडियस, अनि वाइतिर चाहिँ आरवाई छ है एक्सिस। मैले एकछिनलाई मानौँ यहाँबाट सुरु गरेँ हो, यहाँबाट सुरु गरेँ भने फिगर मेरो कस्तो हुने भयो, अब यो भनेको चाहिँ यो पोइन्ट है। अब जहिले पनि स्टार्टिङलाई मैले के मान्ने भनेको एक्स के वाइ के हो कि हैन।
के वाइ के
अब यो एक्स के वाइ के भइसकेपछि अरू तिमीहरूले लेख्न सक्छौ। यो एक्स के भएपछि यो कति हुन्छ अब यो
Plus 1.
X के प्लस अनि यो वाइ के भइसकेपछि यो तलतिर कति हुन्छ?
YK minus 1.
Minus 1.
हो। अब स्लोप लेस देन 1 छ भनेपछि कस्तो हुन्छ लाइन? हो कि होइन? ठिक छ। अब एमको चाहिँ मलाई भन कति हुन्छ कोअर्डिनेट यो मिड पोइन्टको?
XK plus 1 comma YK minus half.
1 अनि कमा YK minus half.
Half.
हो। अब यो अघि मैले भने नि फङ्सन भनेर, यो उस फङ्सन के हुन्थ्यो? इलिप्सको फङ्सन इक्वेसनै लेखौँ पहिला सुरु है। पहिला सुरु इक्वेसनबाट जाउँ। X square by RX square plus Y square by RY square equal to 1 हो कि होइन? अहिले सिम्प्लिफिकेसन गर्दा कति हुन्छ? LCM RY square X square plus RX square Y square equal to RX square RY square हुन्छ, हो कि होइन? अब यसलाई अगाडि ल्यायो भने कति हुन्छ? RY square X square plus RY square, अरे आरएक्स स्क्वायर, यो RX square X square Y square होइन minus RX square RY square. यो भने के हो त अब? पिके हो कि होइन? फङ्सन, इलिप्सको फङ्सन यो भयो। अब यसमा मिड पोइन्ट राखेर हेर्ने हो कि होइन? एक्स स्क्वायरको ठाउँमा यो why, x र वाइको ठाउँमा के के राख्ने? यो मिड पोइन्ट राख्ने। के छ? एक्सको ठाउँमा के छ? एक्स के प्लस 1 छ होइन? वाइको ठाउँमा के छ? वाइ के माइनस हाफ छ। राखेर हेर, एकचोटि राखेर हेर कति हुन्छ। सबैले एकचोटि राखेर हेर त कति हुन्छ। एकचोटि कपीमा, सबैले कपीमा लेख त एकचोटि, सबैले एकचोटि कपीमा लेख कति हुन्छ। अब म लेख्छु आरवाई स्क्वायर एक्सको ठाउँमा कति राख्ने भनेको मैले? एक्स के अनि कति राख्ने? ठिक
XK plus 1.
हो। यो मिड पोइन्टको कोअर्डिनेट कति छ? एक्स के प्लस 1 भनेपछि आर स्क्वायर वाइको ठाउँमा कति राख्ने?
YK minus half.
YK minus half square minus RX square RY square बाँकी नै छ। भयो? पिके आयो, पिके आयो है। अब पिके प्लस 1 पनि आउँछ। यो एक्स के को ठाउँमा के प्लस 1, वाई को ठाउँमा के प्लस 1। ठिक छ? कुरो बुझिरहेछ? लेख RY square X K plus 1 plus 1 whole square plus RX square YK plus 1 minus हाफको square minus RX square R. ल, यहाँसम्म आएको बुझेको छ कि छैन? क्लियर छ?
सो
अब PK plus 1 minus PK गर त। अब के गर? PK plus 1 minus PK. PK plus 1 कति आएको थियो? XK plus 1 plus 1 को whole square plus YK plus 1 minus हाफको पनि whole square minus RX square RY square होइन? पिके कति आएको थियो? अब माइनसले मैले माइनस एक्स के प्लस 1को स्क्वायर माइनसै हुन्छ, माइनसले मैले चाहिँ वाइ के माइनस हाफको पनि स्क्वायर माइनस माइनस प्लस हुन्छ होइन? ठिक छ? Plus RX square RY square. अब यो र यो त क्यान्सल हुन्छ हो। अब
RX square RY square चाहिँ खोइ
त्यो सर।
देखेन?
त्यो फर्मुलामा आरएक्स स्क्वायर आरवाई स्क्वायर भुल्नुभयो क्या, त्यो x k plus one whole स्क्वायरको अगाडि।
माथि देखाउनु न, अघि नको त्यहाँ आरएक्स स्क्वायरले मल्टिप्लाई गरेको थियो नि, आरवाई स्क्वायर आरएक्स स्क्वायर दुइटा।
यहाँ आरवाई स्क्वायर होइन, आरवाई स्क्वायर यहाँ आरएक्स
स्क्वायर।
यो पनि यो बाँकी नै छ है, यहाँ मैले लेखेन छुट्टै छु। यहाँ एक्स के एक्सतिर चाहिँ जहिले पनि वाइ हुन्छ है, वाइतिर चाहिँ जहिले पनि एक्स हुन्छ है। यो बाँकी छ, यो त मैले लेख्न भुल्दैछु। भयो, यहाँसम्म सबैको भयो?
भयो सर।
स्क्वायर र यहाँ अगाडि आरएक्स स्क्वायर छ है, यहाँ पनि आरवाई स्क्वायर छ, यहाँ पनि आरएक्स स्क्वायर छ है। क्लियर छ?
छ सर।
अब यहाँ हेर है, यो स्लोप लेस देन वानमा एक्स के प्लस वानलाई के लेख्न मिल्छ भनेको मैले? एक्स
के प्लस वान।
हो, एक्स के अनि प्लस वान पनि लेख्न मिल्छ है। लेख ल, लेखेपछि कति हुन्छ अब? आरवाई स्क्वायर अगाडि बाँकी नै छ है। अब x k plus one plus वानको स्क्वायर, अब यो छ नि, यो RY square RY square common लिइदिउँ ल दुइटामा, यसमा र यसमा। एउटामा यो बाँकी हुन्छ, अर्कोमा चाहिँ x k plus one whole square बाँकी भयो। अनि यसमा र यसमा आरएक्स स्क्वायर कमन लिइदिउँ होइन, ठिक छ। कति बाँकी हुन्छ होइन? को स्क्वायर माइनस वाइके माइनस हाफको होइन। यहाँसम्म सबैको आयो कि होइन? आयो है। यहाँसम्म क्लियर छ? क्लियर छ है। ल अब यहाँ हेर है, यो x k plus one x k plus one plus one छ, यहाँ एक्स के प्लस वान मात्र छ है। सिम्प्लिफिकेसन गरौँ सजिलोको लागि। मैले अस्ति पनि के भनेको, यो एक्स के प्लस वानले ए मान्ने, प्लस वानलाई बी मान्ने हो, पछाडिको वानलाई बी मान्ने। सिम्प्लिफिकेसन गर्दा कति आउँछ अब? कति आउँछ? X k plus one a square plus twice a b plus b square minus अब बाँकी जे छ त्यो हो। अनि यो आरएक्स स्क्वायरको त बाँकी नै छ होइन, yk plus one minus हाफको square minus yk minus हाफको square. ल यहाँसम्म आयो सबैको?
आयो सर।
है। ल अब यो र यो क्यान्सल हुन्छ, ठिक छ। अब यो कति बाँकी रहन्छ? कति बाँकी रहन्छ? यो एक्स के प्लस वान छ नि, एक्स के माथि प्लस वानलाई मैले एक्स के तलतिर प्लस वान पनि लेख्न सकियो, सकियो।
सकियो।
अनि यो आर वाइ स्क्वायरले मल्टिप्लाई गरेर कति बाँकी छ? Two R y square x k plus one, अनि आरवाई स्क्वायर र यो वानले मल्टिप्लाई गर्दाखेरि आरवाई स्क्वायर प्लस अनि यो आरएक्स स्क्वायरको बाँकी कुराहरू yk plus one minus हाफको square minus yk minus हाफको square. ल यहाँसम्म आयो सबैको है, क्लियर छ?
सर।
यो भनेको के हो तिम्रो?
Decision parameter.
यो पिके वान, अझ यसलाई यसो गरेर यो भनेको तिम्रो खास मैले PK one plus one minus PK भनेको होइन, यो पी यो रिजन वानको लागि गरेर हो हामीले, त्यही भएर P one k plus one minus P one k गर्दा नि सही बुझ्न सजिलो हुन्छ। रिजन वानको लागि गरेर यो पी के को सट्टामा पी वान के लेखेको किन त रिजन वान भनेर सम्झिन सजिलो होस् भनेर है। कुरो बुझिरहेछ
हजुर।
है? अब हेर है, अब फेरि यहाँ लेखिदिन्छु ल म, P one k plus one minus P one k equal कति आयो अरे? Two RY square x k plus 1 plus RY square minus आरएक्सको बाँकी कुराहरू होइन, के थियो? वाइके प्लस वान माइनस हाफको स्क्वायर अनि माइनस वाइके माइनस हाफको स्क्वायर। यति आएको थियो, यति आइरहेछ है अहिले, ठिक छ। अब यो वाइके प्लस वान कति रहन्छ, केमा डिपेन्ड गर्ने भयो? यो P1K, यो P1K lesser than zero छ भने के, ल एकछिनलाई भनौँ ग्रेटर देन जिरो छ भने के हुन्छ? के हुन्छ होला? Pixel
YK minus one.
YK minus one हुन्छ।
वाइके माइनस वान हुन्छ, क्लियर छ? है फेरि अहिले के गर्नु, यस्तो लाइन छ होइन, यो एक्स के, यो वाइके होइन, अब यो मिड पोइन्ट होइन, अब यो एक्स के प्लस वान, यो वाइके माइनस वान। ल अब यो मिडमा यो ग्रेटर देन जिरो छ भने यो के छ?
बाहिर छ इलिप्सभन्दा।
इलिप्सभन्दा बाहिर, इलिप्स के अरे इलिप्सको यो के छ त? यो मिड पोइन्ट चाहिँ बाहिर छ। बाहिर हुनलाई के गर्नु पर्यो? तलतिरबाट आउनु पर्यो।
तलको पोइन्ट लिनु पर्यो।
यो बेलामा चाहिँ के हुन्छ त? यो पिक्सल सेलेक्ट हुन्छ, XK plus one YK minus one हो। अब के लेसर देन जिरोमा के हुन्छ त?
माथिको सिलेक्ट गरिन्छ वाइके नै।
लेसर देन जिरोमा के हुन्छ त? यो चाहिँ इलिप्सको बाउन्ड्री भित्र छ, बाउन्ड्री भित्र पर्नको लागि चाहिँ यो मिड पोइन्ट भन्दा मास्तिरबाट जानु पर्यो।
X plus
मास्तिरबाट जाँदाखेरि यो पिक्सल नजिक छ, त्यही भएर पीके लेस देन जिरोमा के हुन्छ त? Pixel
XK plus one YK.
XK plus one अनि वाइके मात्र हुन्छ हो लेस देन जिरोमा। ग्रेटर देन जिरोमा के हुन्छ त? XK
XK plus one YK minus one.
Minus one है, ठिक छ। ल अब यहाँसम्म भइसकेपछि अब लेस देन वानमा है, लेस देन वानमा वाइके मात्र भएपछि यो वाइके माइनस हाफ स्क्वायर, यो पनि वाइके माइनस हाफ स्क्वायर भएपछि पीके प्लस वान कति हुन्छ यो? ल PK one less than जिरोमा के हुन्छ त? एक्स, यो पिक्सेल त अघि नै भनिहालेँ मैले, उयो हुन्छ होइन, पिक्सेल टु प्लट। अब P1K plus one equal के हुन्छ त? P1K plus अनि के छ यहाँ माथि के छ? यो अगाडिको मात्र हो, पछाडिको त जिरो हुन्छ हो कि होइन? 2 RY square XK plus one plus one भयो। अब P1K greater than जिरोमा के हुन्छ त? पिक्सेल टु प्लट कति हुन्छ? XK plus one YK minus हो।
minus.
अब यो वाइके माइनस वान राखेर हेर यसमा, यो वाइके प्लस वानमा अगाडिको त सेमै हुन्छ, अगाडिको त केही चेन्जै गर्न पर्दैन होइन, पछाडिको मात्र चेन्ज गर। पछाडिकोमा के छ? अगाडिको त यति नै भयो होइन। अब त्यसपछि के हुन्छ? के छ यहाँ हेर त, RX square YK minus one minus हाफको square होइन, माइनस वाइके माइनस हाफ। ल ठिक छ। अब यसलाई सिम्प्लिफिकेसन गर। सिम्प्लिफिकेसन गर्दाखेरि यो वाइके माइनस हाफ छ नि पछाडि, योलाई पनि
सर त्यो P1K plus two RY square XK plus one plus one हो।
ए वान होइन, के हो त? वान RY square, mistake भयो, RY square होइन र, RY square हो नि होइन।
RY square हो।
वान इन्टु RY square गरेको थियो नि यतातिर हामीले, हो कि होइन? कतातिर खै यो RY square into one गरेको थियो नि हामीले होइन। RY square one भएकोले यहाँ वान होइन कि RY square हो। यो कुरो बुझिरहेछ? यहाँ चाहिँ RY स्क्वायर वान होइन यो। ल अब यो सिम्प्लिफिकेसन सजिलो गर्नको लागि यो वाइके माइनस वान माइनस हाफलाई यो वाइके माइनस हाफ छ नि, यसलाई अगाडि ल्याइदिने हुन्छ भनेको, यो पछाडिकोलाई माइनस वान गरेर त्यो गर्दाखेरि कति हुन्छ? अब वाइके माइनस हाफलाई यो स्क्वायर गरिदिउँ होइन, minus two YK minus plus one अनि माइनस वाइके माइनस हाफ।
होइन? पछाडिको मात्र गरेको है मैले यो। यो र यो क्यान्सल हुन्छ, के बाँकी रहन्छ? आरएक्स स्क्वायर अगाडि छ होइन, यो minus 2 yk minus 2 into half भनेको 1, ए प्लस हुन्छ यहाँ, माइनस माइनसले प्लस 1 भयो। यहाँसम्म क्लियर छ? पछाडिको मात्र गरेको है, अगाडिको त जस्ताको जस्तै रहन्छ, पछाडिको मात्र गरेको। भनेपछि कति हुन्छ? यो 1 र 1 कति हुन्छ? अब जोड्दाखेरि 2 हुन्छ फेरि। अब यो 2 यसमा कमन लियो भने कति हुन्छ? 2 कमन लियो भने यो माइनस 1 हुन्छ होइन। वाइके माइनस 1 भनेको वाइके प्लस 1 हो फेरि, त्यही भएर के बाँकी रहन्छ त? यो माइनस प्लसले माइनसै हुन्छ, minus 2 RX square yk plus 1 भयो।
हो सर।
हजुर
भयो सर।
आएको बुझिरहेको छ नि तिमीहरूले है। लास्टमा कति आयो त यहाँ? अब लास्टमा कति आयो? P1k ल ग्रेटर देन 0मा कति आयो? P1k plus 1 minus P1k ल इक्वल टु गराउनु प्लस कति आयो? RY square x 2 RY square होइन, k plus 1 plus RY square होइन, अनि माइनस कति आएको थियो भर्खरै गरेको 2 RX square yk plus 1 भयो। यो डेरिभेसन गर्न आउनुपर्छ है, डेरिभेसन गर्न आउनुपर्छ। यो के को लागि भयो त? यो रिजन 1 को लागि भयो है, रिजन 1 को लागि भयो। अब मलाई रिजन 1 को लागि इनिसियल डिस्टेन्स प्यारामिटर निकालेर देखाइदियो ल। रिजन 1 को लागि है, अघि नैबाट, ठिक छ। यो मैले आरएक्स छ भने यो आरवाई छ भने योबाट इनिसियल डिस्टेन्स प्यारामिटर निकाल। जहिले पनि इनिसियल डिस्टेन्स प्यारामिटर छ भने के गर्ने भनेको मैले यो 0, आरवाई छ, एक्सतिर 0 छ, वाइतिर कति छ? आरवाई छ। भनेपछि अब यो 0 भइसकेपछि यो कति हुन्छ? कति हुन्छ?
कुन सर? 1
1। यो आरवाई छ भने यो आरवाई
minus 1
अब लाइन यसरी गइरहेछ। अब मिड पोइन्ट कति हुन्छ त? कति हुन्छ?
1 comma ry minus half.
Comma RY minus half हो। अब यसलाई के गर्नु पर्यो? इलिप्सको
इलिप्सको त्यो इक्वेसनमा
है राख्नु पर्यो। इलिप्सको फङ्सन के छ हामीलाई थाहा छ, पीके के छ?
के को लागि रे सर यो?
हजुर,
के खोज्नको लागि यो रे?
इनिसियल डिसिजन प्यारामिटर पीनट निकाल्ने। पीनट हामीले 5/4 माइनस are निकाल्थ्यो नि सर्कलमा होइन। रिजन 1 को लागि छुट्टै हुन्छ, रिजन 2। रिजन 1 को लागि हामीले इनिसियल डिसिजन प्यारामिटर निकाल्न खोजिरहेको छौँ है। यसमा रिजन 1 र रिजन 2 को लागि जस्तै हुन्छ नि इनिसियल डिसिजन प्यारामिटर। ल अहिले रिजन 1 को लागि इनिसियल डिसिजन प्यारामिटर निकाल्ने भनेको कसरी निकाल्ने त? अब यो पोइन्टबाट सुरु गरेको है। यो पोइन्ट भनेको यो पोइन्ट, यो पोइन्ट कति छ? 0, आरवाई छ, एक्सतिर 0 छ, वाइतिर आरवाई छ। अब यो 0 भएपछि यो कति हुन्छ? 1 हुन्छ। यो आरवाई भएपछि यो तलतिर R1 RY minus 1 हुन्छ। भनेपछि यो मिड पोइन्टको कोअर्डिनेट कति हुन्छ? 1, are minus half.
ए
अब यसलाई के गर्नु पर्यो? यसलाई मिड पोइन्टलाई के गर्नु पर्यो? इलिप्सको राखेर हेर्नु।
इक्वेसन पऱ्यो।
इलिप्सको फङ्सन के छ? RY square x square plus RX square y square minus RX square RY square. ठिक छ। अब एक्सको ठाउँमा 1 राख, वाइको ठाउँमा यो राख, आरवाई हो है। यो मैले आरवाई भनेको छु है मैले। भनेपछि कति हुन्छ अब? एक्सको ठाउँमा 1 राखेपछि आरवाई स्क्वायरै हुन्छ अगाडि, फरक परेन। आरएक्स स्क्वायर आरएक्स स्क्वायरको बाँकी नै छ, अनि यो आरवाई माइनस हाफको स्क्वायर होइन, minus RX square RY square है। यत्तिकै अब यसलाई खोले नि हुन्छ है। खोल्यो भने कति आउँछ?
कति आउँछ? सिम्प्लिफिकेसन गरेर खोल्नु। यो भनेको A square minus 2ab plus b square त हो नि होइन, minus RX square RY square. अब क्रस मल्टिप्लिकेसन गरेर के अरे यो मल्टिप्लाई गरेर काट्नु के के जान्छ, यो 2 र 2 काटिन्छ होइन, यो 1/4 है। कति बाँकी रहन्छ यसको? यति लेखिदिन्छु है म। आरवाई स्क्वायर प्लस अब मल्टिप्लाई गर्दै आरएक्स स्क्वायर आरवाई स्क्वायर होइन माइनस कति छ RX square RY plus 1/4 RX square minus RX square RX RX square RY, यो र यो काटिन्छ फेरि होइन, बाँकी भयो कति त RY square minus RX square RY plus 1/4 RX square, यति नै होला इनिसियल डिसिजन प्यारामिटर है। ल रिजन 1 को लागि त मैले गरिदिएँ है, रिजन 2 को लागि आफै गर्न सक्छ? रिजन 2 को लागि आफै गर्न सक्छ?
सो रिजन 2 को लागि फरक चाहिँ के भयो त?
हजुर,
रिजन 2 भनेको चाहिँ स्लोप तर स्लोप हामीले युजै गरेको छैन नि,
स्लोप फरक फरक हो। ल स्लोप ग्रेटर देन 1 भयो। अब रिजन 2 को लागि के फरक भयो त? स्लोप फरक भएपछि लाइन कर्भ जाने यो वे फरक भयो। जस्तै अघि यसरी गइरहेछ भने अहिले यसरी गयो। कुरो बुझिरहेछ? रिजन 2 को लागि के फरक भयो?
बुझ्यो बुझ्यो सर। अब चाहिँ why increment हुन्छ वानले भन्नुभएको होइन?
गरेको अहिले रिजन 2। अब लाइन कसरी गयो त? यसरी गयो। अब यसलाई पनि इनिसियललाई चाहिँ एक्स के वाइ के नै मान ल, सजिलै हुन्छ। ल गर, सबैले गर, रिजन 2 को लागि गर। खै यहाँ एउटा एटेन्डेन्स कसलाई सोध्नु अब? ल Simon Rai, Simon
Yes sir, yes sir.
simple
के छ हालचाल तिम्रो?
हजुर।
बुझिरहेछ कि छैन बाबु?
अलिअलि सर।
अब मैले रिजन 2 को लागि गर भनेको होइन, यो रिजन 2 को यो पोइन्ट होइन भनेको यो पोइन्ट एकछिन यसलाई मैले एक्स के वाइ के मानिदिएँ भने अब यो यसको कति हुन्छ?
हजुर।
यो कति हुन्छ बाबु?
कुन चाहिँ सर?
यो वाइ कति? वाइ यो वाइ के छ भने कति हुन्छ?
त्यो -1 हुन्छ सर।
वाइ के -1। अनि यो
त्यो एक्सके प्लस वान हुन्छ।
एक्स के प्लस 1। अनि यो मिड पोइन्ट चाहिँ कति हुन्छ?
XK plus one.
Plus कति रे?
वान।
1 कहाँबाट हुन्छ हो बाबु? 1 त यहाँ छ यहाँ। अनि यो भन्नु र यो एउटै हो र?
होइन सर।
अनि सोचेर भन, सोचेर।
यस्तो पाराले त हुँदैन केटा।
एक्स के प्लस कति हुन्छ?
XK plus 1/2।
1/2 है। क्लियर छ नि तिमी? यो पिक्सेल, यो pixel adjacent pixel, pixel to pixel distance भनेको युनिट डिस्टेन्स हुन्छ, 1 हुन्छ, बिचमा भनेको हाफ हुन्छ है।
छ।
अनि एक्स के हाफ भयो।
हस्।
अनि why component कति हुन्छ यसको मिड पोइन्टको
कति हुन्छ त्यो?
कति हुन्छ?
वाइके
भन।
-1 नै हुन्छ सर।
हो है, क्लियर छौ नि?
हुन्छ सर।
यही छ है। अब के गर्नु पर्यो यसपछि? के गर्ने? मिड पोइन्टको यो कोर्डिनेट थाहा पाइसकेपछि के गर्ने भनेको पिके निकाल्नलाई P2K भन ल। अब इलिप्समा डिसिजन प्यारामिटरको काम केले गर्छ भनेको कसरी निकाल्ने PK? Mid point ellipse algorithm.
त्यो स्लोपले गर्दा सर।
स्लोप स्लोपले होइन नि भयो, इनिसियल डिसिसन त्यो इलिप्समा सर्कलमा नामै के छ? मिड पोइन्ट छ है। मिड पोइन्ट सर्कल एल्गोरिदम छ, इलिप्समा पनि मिड पोइन्ट इलिप्स एल्गोरिदम छ। यो मिड पोइन्टलाई इलिप्सको फङ्सनमा राखेर हेर्ने। इलिप्सको फङ्सन के छ भन त? के छ इक्वेसन? के छ?
अघि निकालेवाला हो सर।
अघि निकालेवाला यो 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 तिमीले कुरा बुझिरहेको छैन क्या हो? बाबु तिमीले राम्रोसँग ध्यान दिइरहेको छैन कि जस्तो लाग्छ मलाई। यो आएको बुझेको छ? यो कसरी आयो? यो पिके यो यो हो फङ्सन। यो RY square x square plus RX square के अरे y square minus RX square RY square, यो आएको बुझेको छ? यो कसरी आएको?
त्यो सर त्यही अघि गरे होला।
कसरी आएको भन त मलाई। इलिप्सको इक्वेसन के छ? पहिला पहिला x square plus a square plus y square by b square equal to 1। इलिप्सको equation यो हो कि होइन?
हो सर।
अनि के को ठाउँमा हामीले जसमा के लेखेको? आरएक्स स्क्वायर बी स्क्वायरको ठाउँमा आरवाई स्क्वायर लेखेको त। अनि यो सिम्प्लिफिकेसन गर्दाखेरि, क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो इक्वेसनलाई फङ्सनमा चेन्ज गर्दाखेरि यति आउँदैन?
आउँछ सर।
अनि तिमीले किन नबुझिरह नि? बुझ्नु पर्यो। अनि अब यो मिड पोइन्टको यो कोअर्डिनेटलाई चाहिँ यो इलिप्सको फङ्सनमा राखेर हेर्ने भनेको, अनि P2K को भ्यालु आउँछ। त्यसै गरी अब P2K plus 1 पनि निकाल, त्यसपछि P2K minus plus 1 minus P2K गर भनेको। ल गर, कपीमा गर, सबैले गर गर, बुझ्नु पऱ्यो है, बुझ्नु पऱ्यो, बुझेन भने भन्न पऱ्यो।
हस् सर।
P2K र P2K plus 1 निकाल अनि माइनस पनि गर, सबैले गर। अहिले क्वेसन सोध्छु म एकजनालाई। यो संरक्षण कार्की, संरक्षण कार्की छैन क्या हो?
हेलो, हजुर सर।
बाबु।
हजुर सर।
यो रिजन 1 र रिजन 2 भन्ने छ नि इलिप्समा,
हजुर सर।
केले छुट्याउँछ र त्यो?
त्यो स्लोपले, त्यो रिजन वानमा स्लोपको
स्लोप म्याग्निच्युड लेस देन 1 हुन्छ, टूमा ग्रेटर।
त्यो लेस देन वान हुन्छ अनि रिजन टूमा ग्रेटर देन वान हुन्छ।
रिजन 2 को लागि हामी गरिरहेछौँ होइन। रिजन 2मा चाहिँ यो yk plus 1 भनेको छ नि होइन, यहाँ यो पी why यो आउँछ नि yk plus 1, त्यसलाई के लेख्न मिल्छ?
हजुर सर। अब हामीले सुरुमा वाइकेबाट सुरु गरेका छौँ भने अब वाइके प्लस वान भनेको चाहिँ yk minus one minus one.
yk minus 1 लेख्न मिल्छ है। क्लियर छौ नि तिमी?
हजुर सर।
ठिक छ है। ल ल ल, अब त्यो यो अघि नै भनेको गर तिमीहरू सबैले गर, सबैले। P2k भन्दा नि अन्त 2 P2k plus 1 minus P2k गर। P2k भने कति आइरहेछ? RY square x k plus 1 plus हाफको square होइन, plus RX square yk plus 1 minus 1 को पनि square minus RX square RY square होइन। अनि यो P2k भनेको अब minus RY square x k plus half square minus RX square yk minus 1 को स्क्वायर होइन, प्लस त्योहरू क्यान्सल हुन्छ।
अब RY square common लिने र RX square common लिने गर। RY square कुन कुनमा कमन जान्छ? यसमा र यसमा, हैन? के के बाँकी भयो त? Xk plus 1 plus half square minus xk plus square minus plus अब RX square कुन कुनमा जान्छ त? यो दुईटामा, यो र यसमा। yk plus 1 minus 1 को स्क्वायर हैन, yk minus 1 को। ल अब अघि भनेको कुरा
सर, तपाईँले कहिले त्यो जेरो लिनुभएको, कहिले एक्सके लिनुभएको, त्यो कसरी थाहा हुन्छ क्या?
कुनमा बाबु?
त्यो अघि न त्यो इनिसियल डिसिजन प्यारामिटरमा 0देखि 1देखि ल्याएको छ, अनि यसमा एक्सके वाइके।
यहाँ सुन्नु सुन, इनिसियल डिसिजन प्यारामिटर पीनट निकाल्ने बेलामा मात्र 0, RY लिने है। इनिसियल पीनट भनेको इनिसियल डिसिजन प्यारामिटर निकाल्ने बेलामा मात्र के को ठाउँमा 0 राख्ने, एक्स के को ठाउँमा 0 राख्ने, वाइ के को ठाउँमा RY राख्ने है। इनिसियल निकाल्ने बेला मात्र त्यो गर्ने।
हस्।
अरू बेला यो पी के निकाल्ने बेलामा पी के प्लस 1 निकाल्ने बेलामा 0, RY त्यो राख्ने होइन। अघि न इनिसियलमा के छ यहाँ, तिमी कन्फ्युज नहो के भयो?
एक्सके र वाइके।
जस्तै यो यस्तो छ है, यो इनिसियल निकाल्ने बेलामा पनि त एक्स के वाइ के नै हो नि खासमा, यो एक्स के वाइ के अनि यो वाइ के माइनस 1, यो एक्स के प्लस 1 हो। अब यो यहाँ 0, आर छ नि त, RY छ नि त हो। अब एक्स के को ठाउँमा त के लेख्न मिल्यो? 0 लेख्न मिल्यो इनिसियलमा, अनि वाइ के को ठाउँमा RY लेख्न मिल्यो है। यो पीनट निकाल्ने बेला मात्र लेख्ने हो 0, RY। P naught initial decision parameter निकाल्ने अरू बेलामा त एक्स के वाइ के लेख्दै जाने हो है। पीनट निकाल्ने इनिसियल डिसिजन प्यारामिटर निकाल्ने बेला मात्र यो 0 RY। अब फेरि यो के छ त? सेकेन्ड रिजनको लागि त फेरि 0, RY हुँदैन नि, सेकेन्डको लागि त एक्स के वाइ के फर्ममा राखिदिने, अरू केही फर्ममा नराख्ने है। एक्स के वाइ के फर्ममा राख्ने हुन्छ कि खासमा है सेकेन्डको लागि। ल अब यो वाइ के प्लस 1 को ठाउँमा के राख्ने भनेको मैले के राख्न सकिन्छ भनेको?
Yk minus 1.
ओ वाइ के माइनस 1 राखेर हेर। अब यो र यस योलाई ए मान, यसलाई बी मान है। माथिको पछि हिसाब गर्दै गरौँला, पहिला यो दुईटा गरौँ। कति हुन्छ अब? यो सिम्प्लिफाई गर, यसलाई ए यसलाई बी मान, कति हुन्छ होला? अगाडिको बाहेक म पछाडिको मात्र लेखिदिन्छु है। ल कति हुन्छ? yk minus 1 whole square a square minus 2 a b भनेको 1 भइहाल्यो, प्लस 1 भइहाल्यो, माइनस yk minus 1 है। कति बाँकी भयो? अगाडिको बाँकी नै छ, पछाडिको मात्रै गरेर अहिले यो कति बाँकी भयो? 2 yk minus 1 छ नि, यसलाई के लेख्न सकिन्छ अब? तलतिर yk plus लेख्न 1 लेख्न सकिन्छ है। अनि यो आर स्क्वायरले मल्टी आरएक्स स्क्वायरले गरेर इन्टु यही हुन्छ, अनि 1 इन्टु फेरि यो आरएक्स स्क्वायर छँदैछ प्लस आरएक्स स्क्वायर। ल यो पछाडिको चाहिँ यति आयो, अगाडिको लागि चाहिँ अब PK less than 0 greater than 0 केसमा जानुपर्छ है। ल अगाडिको पनि गर अब। कति आएको रे? है एक्स के यो yk, yk minus 1 xk plus 1 होइन। अब P2k plus 1 minus P2k कति आएको अघि? माइनस 2 Rx square yk plus 1 हैन, plus 1 plus Rx square अगाडि या हैन, बाँकी रहेको के हो त? RY square होला है। RY स्क्वायरमा के के छ त? Xk plus 1 plus half square minus xk plus ल यति आयो है। अब अघि नै भने जस्तै P2k greater than 0 छ भने के हुन्छ? यो केसमा भन्नु पर्यो मलाई, के हुन्छ? पिक्सल टु प्लट कुन हुन्छ? ग्रेटर देन 0 भनेको मैले,
X X xk plus one xk हुन्छ।
हजुर ग्रेटर देन 0मा के हुन्छ? ग्रेटर देन 0 भन्नुको मिनिङ के हो? पिक्सल टु प्लट के हुन्छ ल भन त? एक्स एक्स
Mid point.
हजुर
Xk comma yk minus 1.
हो, xk comma yk minus 1। अब यो xk plus 1 को ठाउँमा xk मात्र राखेपछि यो क्यान्सल हुन्छ, पछाडिको 0 हुन्छ, भनेपछि यो अगाडिको मात्र बाँकी हुने भयो, ठिक छ। अनि PK P2k lesser than 0मा के हुन्छ? पिक्सल प्लट कुन हुन्छ? xk
xk plus one अनि yk minus one हुन्छ।
यो xk plus 1लाई यहाँ राख, अनि यो दुईटा क्यालकुलेसन गर, कति हुन्छ ल? पछाडिको मात्र गर्ने है मैले, पछाडिको RY square के थियो? xk plus 1 plus हाफको square minus xk plus हाफको square. ल ठिक छ, यहाँ xk plus 1 छ नि, यहाँ के हाफ छ नि, त्यही भएर यसलाई xk plus यो xk र प्लस हाफलाई अगाडि ल्याएर ए मानिदिने कि सजिलोको लागि, जसरी गरे नि हुन्छ गर्नु त, जस्ट सजिलो गर्न खोजेको मात्र मैले। अब यसलाई गर्दा के हुन्छ? xk plus 1 भनेको ए भयो, a square plus twice ab plus 1 भनेको बी स्क्वायर, यो पछाडिको बाँकी नै छ हैन, यो र यो क्यान्सल हुन्छ, कति बाँकी रहन्छ अब? यो कति बाँकी रहन्छ भन त? यो पछाडिको मात्रै गरिरहेको छु है मैले, प्लस RY square अनि यो 2 कति छ xk हैन, अनि 2 इन्टु हाफ भनेको 1 हैन, प्लस पछाडिको 1 बाँकी नै छ हैन, यो 1 बाँकी नै छ, भनेपछि कति भयो? RY square 2, अब यो 1 र 1 पनि 2 हुन्छ हैन, यसमा 2 कमन लियो भने कति हुन्छ? xk plus 1 हुन्छ, हुन्न हुन्छ कि हुन्न? यो xk plus 1 भने के हो फेरि? तलतिरको सबस्क्रिप्टमा यो 2 अगाडि ल्याइदिन्छ हुन्छ नि, अनि यो चाहिँ xk plus 1 आयो। यति कुरा चाहिँ अघि नकोमा जोड्नु पर्यो कि ऊ यतिमा, यतिको सट्टामा अब के आयो त यहाँ? Plus 2 R square xk plus 1। ल यो भनेको पीके लेसर देन 0मा यो पनि थपिने भयो। भयो भयो कि भएन? सबैको आउनु पर्यो है। अब यो न्युमेरिकल गरौँ होला, यहाँ गरौँ होला। 76 asking back my question है। Determine the pixel position of following curve in first quadrant using midpoint algorithm. Ellipse को दिएछ है यहाँ।
आरएक्स स्क्वायर चाहिँ 64 दिएछ, आरवाई स्क्वायर 36 दिएछ, भनेपछि आरएक्स चाहिँ 8, आरवाई चाहिँ 6 भयो है। सुरुमा के गर्ने भनेको 0 आरवाईबाट सुरु गर्ने है, 0 आरवाई, ठिक छ। X not equal to 0, R y not equal to RY आएको बुझाएको छ तिमीहरूले सुरुको पोइन्ट है, इनिसियल पोइन्ट।
छ सर।
अब त्यसपछि इनिसियल डिस्टेन्स प्यारामिटर अघि हामीले निकालेको है, इनिसियल डिस्टेन्स प्यारामिटर पनि निकाल्न सक्छौँ हामी है। अब यो इनिसियल डिस्टेन्स प्यारामिटरको यो इक्वेसनमा चाहिँ भ्यालुहरू राखेर हेर्ने है। भ्यालु राख्दाखेरि कति आयो? -332 आयो है। यो भनेको के छ? लेसर देन 0 छ। लेसर देन 0 छ भने के गर्ने? यहाँ चाहिँ
हल्का फास्ट भयो कि सर, माथि हेरिरहेको थिएँ, हेर्दा हेर्दै तल आइसक्यो।
यो कहाँ पुग्यो तिम्रो? यो एक्स not why नटसम्म आयो होइन? X not equal to 0, y not equal to RY, 0 आरवाईबाट सुरु गरेको भएर है, ठिक छ। सजिलोको लागि गरेको यो है। एक्स not 0 छ, आरवाई कति छ? आरवाई स्क्वायर दिएको छ हामीलाई 36 भने होइन, यहाँ ठिक छ। आरएक्स स्क्वायर 64 दिएछ, आरवाई स्क्वायर 36 भनेपछि आरवाई 6 भयो होइन। ल एक्स not why not चाहिँ 0 र 6 भयो है, 0, 6 भयो। अब इनिसियल डिस्टेन्स प्यारामिटरको इक्वेसन थाहा छ हामीलाई, ठिक छ। यसबाट इनिसियल डिस्टेन्स प्यारामिटर आउँछ होइन। आरवाई स्क्वायर थाहा छ, आरएक्स स्क्वायर थाहा छ, आरवाई थाहा छ होइन, आरएक्स स्क्वायर थाहा छ, भ्यालु राख्ने त हो। त्यसपछि अब यो न्युमेरिकल आयो भने पहिला सुरु एउटा यो एल्गोरिदम भन्ने कि यो एल्गोरिदम लेखिहाल्ने कि सजिलो हुन्छ है। If P1 k is lesser than 0, x increment गर्ने, वाइ चाहिँ नगर्ने होइन। अनि P1 k plus 1 यो राख्ने होइन, होइन P1 k is lesser greater than 0 छ भने तलको राख्ने, यो चाहिँ लेखिहाल्ने कि। एउटा कुरा तिमीहरूलाई भन्नै बाँकी छ मैले यो इलिप्सको चाहिँ अघि अहिले भनिदिन्छु म। यो इलिप्समा छ नि, मैले यो रिजन 1 यो भयो होइन, यो चाहिँ रिजन 2 भयो। इलिप्सको इक्वेसन के हुन्छ भनेको मैले अघि नै कोही कुराहरू छ है, x square plus RX square y square equal to RX square RX square. यो ठ्याक्कै यो इन्टरसेक्सन पोइन्टमा चाहिँ स्लोप के हुन्छ भनेको -1 भनेको है। अब यसको डेरिभेटिभ गर, डिवाई बाई डिएक्स निकाल है, derivative with respect to x यो भयो भने के हुन्छ यसको, यो त कन्स्ट्यान्ट हो होइन, are square, अनि यसको चाहिँ 2x हुन्छ होइन। यो डेरिभेटिभ निकाल्दाखेरि चाहिँ यसको 2y, अब एउटा डिवाई बाई डिएक्स कति हुन्छ 0 भयो है। अब डिवाई बाई डिएक्स कति हुन्छ त, dy by dx equal to यसलाई त पठाउँदा -2 RY square होइन, x by 2 RX square है। अब मैले यहाँ ठ्याक्कै इन्टरसेक्सनमा कति हुन्छ भनेको -1 हुन्छ भनेको dy by dx equal to -1 लेख्ने है, ठिक छ। इक्वल टु भएपछि यो -1 भएपछि यो माइनस माइनस प्लस हुन्छ, यो इक्वल टु यो हुन्छ है। अब यहाँ तिमीहरूले एल्गोरिदममा एउटा कुरा देखिरहेको छौ नि, यो पी कहिलेसम्म गर्ने त भन्दाखेरि नि योसम्म गर्ने यो है, यो नहुन्जेलसम्म। 2 RY square x is greater than or equal to 2 R x square y नहुन्जेलसम्म गरे। अब इक्जाममा क्वेसन के आउन सक्छ भन्दाखेरि नि के आयो, 2 RY square x equal to 2 R x square y भने होइन, खै होइन, त्यही त हो। यो कन्डिसन कहाँनिर हुन्छ? ठ्याक्कै यो बाउन्ड्रीमा है, बाउन्ड्रीमा हुन्छ।
यो कन्डिसन होइन, बाउन्ड्रीमा हुन्छ। ल यो R1 भयो, यो R2 भयो, बाउन्ड्रीमा हुन्छ भने यो ग्रेटर देन 0 भयो भने चाहिँ यो रिजन 1मा हुन्छ कि रिजन 2मा हुन्छ? कसैले भन मलाई ल। यो अगाडिको र पछाडिको इक्वल भयो भने ठ्याक्कै बाउन्ड्रीमा हुन्छ। यो ग्रेटर देन 0 छ भने यो रिजन 1मा हुन्छ कि रिजन 2मा हुन्छ भन त? या लेसर देन 0मा कहाँनिर हुन्छ? हामीले यहाँ स्टार्ट कहाँबाट गरेर आएको? 0, आरवाईबाट है, ठिक छ। 0, आरवाई, यो सुरुमा एक्सको भ्यालु कति छ? 0 छ कि छैन? भनेपछि सुरुको एक्सको भ्यालु कति रहेछ? 0 हुने रहेछ। भनेपछि यो त पोजिटिभ भ्यालु नै छ होइन। यो 0 भनेपछि लेसर देन 0 हुने बेलामा चाहिँ लेस रिजन 1मा हुने रहेछ कि। यो 2ry square x is lesser than यो 2rx square y हुने बेलामा चाहिँ रिजन 2 हुँदै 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 एक्सको भ्यालु बढ्दै बढ्दै जान्छ। त्यसपछि इक्वल हुने बेलामा यो इन्टरसेक्सन पोइन्टमा र ग्रेटर हुने बेलामा चाहिँ रिजन 2मा हुने रहेछ है। त्यही भएर हामीले रिजन 1को कहिलेसम्म गर्ने त? यो इक्वल टु नहुन्जेलसम्म गर्ने, त्यसपछि रिजन 1को इक्वल टु नहुन्जेलसम्म गर्ने, त्यसपछि बल्ल रिजन 2को एल्गोरिदम युज गर्ने। कुरो बुझिरहेछ? कुरो बुझिरहेछ?
सर।
अब यही यो रिजन 2को लागि अब नयाँ आयो फेरि है, इनिसियल डिसिसन प्यारामिटर पनि आयो, किनको P2 के यो डेरिभेसन गरेको पनि आयो, यो टेबल बनाउने है पर्ने, ठिक छ। अब रिजन 2 कहिलेसम्म गर्ने त? वाइ के छ एक्स एक्सिससँग टच नहुँदासम्म है। एक्स एक्सिस टच नहुने भनेको why equal to 0 है, why equal to 0सम्म गर्ने। ल यो न्युमेरिकल एउटा गर्ने, अनि यो लास्टमा यो अस्ति भने जस्तै यो फिगर एउटा बनाइदिने तिमीहरूले है। आज टाइम सकिन लाग्यो क्या है, आज टाइम सकिन लाग्यो है। अब नेक्स्ट टाइम चाहिँ न्युमेरिकल पनि गरौँला, तर यो च्याप्टर चाहिँ अब सकियो है तिमीहरूको।